Guys, good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज यता हाम्रो मालाखेती स्वास्थ्य अस्पतालमा चाहिँ आएको छु। आज चाहिँ अलिकति स्वास्थ्य खराब अनि स्वास्थ्य चेक गराउनको लागि पनि आइसकेको छु guys. Okay.
Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much.
टक्क यतातिर चाहिँ यो स्वास्थ्य हाम्रो मालाखेती स्वास्थ्य चौकी रहेको छ, यता हस्पिटल रहेको छ गाइस। टक्क म चाहिँ यता चेकअप गराउनको लागि आइसकेको छु। एकदमै भिडभडाका रहेको छ है गाइस। टक्क आइसकेको छु म चाहिँ। ओके गाइस, यतातिर चाहिँ हस्पिटलमा चाहिँ आइसकेको छु। सो गाइस, अब हेरौँ, वेटिङ गर्नुपर्ने छ, एकदमै भिडभडाका रहेको छ गाइस। ओके गाइस, ओके, टक्क यतातिर देख्न सक्नुहुन्छ है, थुप्रै मान्छेहरू आइराख्नु भएको छ। अनि यता टक्क मोटरसाइकल पार्किङको रहेको छ। अनि यो घरको पछाडि चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु गाइस। टक्क माहौल चाहिँ यस्तो रहेको छ अनि भिडभडाका रहेको छ भित्र, हजुरले देख्न सक्नुहुन्छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई नछुटाइकन हेर्नु होला। Okay, thank you so much guys. ल गाइस, यता नम्बरमा चाहिँ म लागिसकेको छु। अब चाहिँ यता भित्र चाहिँ चेकअपको लागि अब यता दुई तिनजना पछि चाहिँ मेरो पालो रहेको छ। सो गाइस, अब एकछिनमा चाहिँ भित्र जानेछु है। फाइनली म चाहिँ अब यता यो रिपोर्ट लिएर चाहिँ अब यता मेडिकलतिर जाँदैछु गाइस। ओके, अनि यतातिर पनि मेडिकल रहेको छ, यतातिर पनि सोध्छु, हेरौँ के कस्तो हुन्छ। म चाहिँ यताभित्र रिपोर्टलाई चाहिँ लेखाएर आइसकेको छु गाइस। ओके, हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ अब यतातिरबाट आइसकेको छु। ल गाइस, म चाहिँ मेडिकलबाट अब रिटर्न भएर आइसकेको छु औषधिहरू पनि लिएर। अब गाइस, म चाहिँ अब बजारतिर गइरहेको छु गाइस। टक्क यता हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ म यता मेन हाइवे नजिकै पुगिरहेको छु गाइस। जस्तो अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ गाइस। टक्क गाइस, चाहिँ मेन हाइवे रहेको छ। जो टक्क यता धनगढी लाइन रहेको छ। अनि टक्क यता थुप्रै गाडीहरू रहेका छन्। साइडमा चाहिँ मैले यसो गाडी पार्किङ गरेर राखिसकेको छु गाइस।
ओके गाइस, म पनि यता बजारतिर आइसकेको छु। सो गाइस, अब अहिलेसम्म बोनी भएको छैन। अब हेरौँ कता गएर बोनी हुनेछ गाइस, कतातिर मान्छे मिल्नेछ भन्ने थाहा छैन। ओके, जता जानेछु उतैको हजुरहरूलाई चाहिँ म भिडियो देखाउनेछु गाइस। ओके, अब हेरौँ।
टक्क एकजना दिदी चाहिँ यता हुनुहुन्छ गाइस। अनि यतातिरको माहौल टक्क यस्तो छ है। अनि यता त पुष्पाञ्जली मेडिकल रहेको छ।
ल गाइस, फाइनली 20 रुपियाँको बोनी भइसकेको छ। अब टक्क हेरौँ, बोनी भइसकेको छ। अब चाहिँ लाग्नुपर्छ आफ्नै।
ओके गाइस, सो फाइनली म चाहिँ अब यता स्याउले बजारतिर गइरहेको छु। सो गाइस, अहिले चाहिँ यो हाम्रो लालपुर नजिकैको रोड रहेको छ, यानि कि यता खैरना पुल नजिकैको बाटो रहेको छ गाइस। अब चाहिँ म यता लालपुर चौरा नजिकै थोरै बेरमा चाहिँ पुग्नेछु। सो गाइस, अहिले चाहिँ म यता स्याउलेतिर गइरहेको छु गाइस। गाइस, यतातिर हजुरले देख्न सक्नुहुन्छ एकदमै खुल्ला ठाउँ रहेको छ। अनि टक्क उता पारिपट्टि चाहिँ एकदमै ठुलो गाउँ पनि रहेको छ गाइस। अनि यता चाहिँ अब अहिले नयाँ बस्तीको लागि यो ठाउँ तयार हुँदैछ, यता नयाँ घरहरू बन्नको लागि तयार हुँदैछ गाइस। अनि टक्क यता देख्न सक्नुहुन्छ एकदमै रमाइलो तरिकाले खेती किसानी गरिएको छ। वाउ, एकदमै बवाल भ्यू रहेको छ गाइस। हजुरले चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुन्दर तरिकाले बनाइएको छ। ओके गाइस, सो फाइनली म चाहिँ अब यता स्याउले बजार नजिकै पुगिरहेको छु। जस्ट अगाडि देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा रहेको छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ जस्ट अगाडि नै हाम्रो स्याउले बजारको बोर्ड पनि देखिसक्नुभयो। अब म चाहिँ स्याउले बजार नजिकै पुगिरहेको छु गाइस। जस्ट अगाडि नै हाम्रो स्याउले बजार चौराहा रहेको छ। हजुरले चाहिँ जानकारी पाउनुभयो गाइस।
ल गाइस, उहाँ अङ्कललाई चाहिँ छोड्न आएको थिएँ अनि दुईजना चाहिँ उता जाँदै हुनुहुन्छ गाइस। अनि टक्क यता स्याउले बजार चोक रहेको छ अनि यता चाहिँ धनगढी जाने बाटो रहेको छ। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। अनि यता चाहिँ हाम्रो पूर्वतिर जाने बाटो अनि यता चाहिँ भित्र गाउँतिर जाने बाटो रहेको छ गाइस। टक्क यता भित्र जाने बाटो रहेको छ यता। अनि सो गाइस, फाइनली म चाहिँ स्याउले बजारतिर आइसकेको छु, हजुरले देख्नुभयो। ओके, अब म चाहिँ यहाँबाट रिटर्न पनि जानेछु गाइस। अनि टक्क यता साइडमा चाहिँ मैले गाडी यसरी पार्किङ गरेर राखिसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। टक्क माहौल चाहिँ यस्तो रहेको छ। ओके गाइस, तपाईँहरूले फाइनली देख्न सक्नुहुन्छ गाइस यताको माहौल स्याउले बजारतिरको। Okay, thank you.
Okay guys, so finally म चाहिँ अब स्याउले बजारबाट रिटर्न भएर आफ्नै कर्मथलो अत्तरिया बजारतिर जाँदैछु। सो गाइस, अब स्याउले बजारलाई बाई बाई गर्दै म चाहिँ हिँडेँ आफ्नै कर्मथलोतिर गाइस। अनि टक्क हजुरलाई अगाडितिरको माहौल पनि देखाउन गइरहेको छु, के कस्तो रहेको छ भनेर हजुरले चाहिँ देख्न सक्नुहुन्छ। एकदमै रमाइलो रहेको छ गाइस। ओके, अनि एउटा गाडी आइसकेको छ। ओके गाइस, अब अत्तरिया नै भेट्ने है गाइस। हुन्छ गाइस, अब म चाहिँ अत्तरिया नै हजुरहरूलाई चाहिँ भेट्ने छौँ। ओके, let's go guys. टक्क माहौल चाहिँ एकदम बवाल रहेको छ गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ।
ल गाइस, यता चाहिँ चुनावी प्रचार प्रसारहरू पनि चलिरहेको छ गाइस। म चाहिँ अब यता अत्तरिया बजार नजिकै पुगिसकेको छु, यता स्याउले बजारबाट रिटर्न भएर। म चाहिँ बजार नजिकै पुगिसकेको छु, यता अत्तरिया बजार चौरा नजिकै। टक्क जस्ट यता अगाडि देख्न सक्नुहुन्छ चौरा रहेको छ गाइस। म चाहिँ यता अत्तरिया चौरा नजिकै पुगिसकेको छु, एकदमै भिडभडाका रहेको छ। टक्क यो चाहिँ अत्तरिया चौरा रहेको छ guys. Okay guys, so finally म चाहिँ स्याउले बजार पनि पुगेर आइसकेको छु। गाइस, म चाहिँ अहिले बस पार्कतिर आइसकेको छु। ओके गाइस, हजुरलाई चाहिँ यतातिरको माहौल पनि देखाउन गइरहेको छु गाइस, के के भइरहेको छ भनेर पनि। अनि टक्क यतातिर देख्न सक्नुहुन्छ हजुरले चाहिँ, टक्क माहौल चाहिँ यस्तो रहेको छ गाइस। यतातिर चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि यतातिरको माहौल यस्तो रहेको छ। टक्क यता नास्ता खाँदै हुनुहुन्छ थुप्रै मान्छेहरू। अनि टक्क यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु। अनि यतापट्टि चाहिँ मदन अंशु भनेर रहेछ चाहिँ नास्ता पसल रहेको छ। अनि यतातिर चाहिँ टक्क यसरी ठेलागाडाहरू राखिएको छ। अनि यता साइडमा चाहिँ शौचालय रहेको छ गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। ओके गाइस, आजको भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। राम्रो लागेमा कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइस। ओके, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay guys, thanks for watching. Okay guys, bye bye.